बेरोजगारी।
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 होइन, मरिचेले बोलाए जस्तो लाग्यो, फेरि कतै छैन त। कि म बहु भ्रममा परेँ हौ, फेरि कतै पनि छैन त। मरिचे, ओ मरिचे, ए के को आवाज मात्रै आएको होला बित्थामा, हिँडेँ म।
मदन फेरि हरायो। मुना नानीलाई आधी बाटोसम्म पुऱ्याउनु गएको, कहाँसम्म पुर्याए पनि फर्केर आउँदैन। बा उतै गयो कि केही थाहा छैन, मेरो छोराको भर भएन। यो कुखुरा साह्रै करायो, यति चिङ्नाहरू छ, चारो पो दिनु पर्यो हौ। म त साह्रै नै दिगदारै लाएँ यिनीहरूले। दुई तिनवटा चिङ्ना भएको पनि। लाखा यता यता हेर, चारो दिएकोतिर हेरिदिनुहोस्, कराउँछिस्।
होइन, के भएको हो मलाई? झलक्कै देखे जस्तो, बोलाए सुने जस्तो गर्छ। यसो विचार गर्दाखेरि त त्यसको साथ पो आयो क्या हो। के भएको
के भन्छ बाउला जस्तो एक्लै? के भयो फेरि तँलाई?
के हुनु र आमा? यहाँबाट मुनालाई पुऱ्याएर त आउँदै थिएँ, मरिचेको आवाज जस्तो सुने मैले, फेरि हेरेको कहीँ छैन। के भएको छ हौ आमा हिजो आज मलाई?
मरिचेलाई नै बोलाएको हो त तँलाई, बा अरूले बोलाएको थियो कि डिप्रेसन भइसकिस् हौ लठुवा?
होइन आमा, मरिचे नै हो, मैले मरिचेलाई नै देखेको हो कि, तर यसो न्यालेर हेर्दाखेरि कहीँ पनि देखिनँ। अनि डिप्रेसनमा जानलाई के मलाई के भएको छ र हौ?
के हो त त्यो? के को उल्का आयो त्यो? के को जादु हो त त्यस्तो देखेको मान्छे पनि एकैछिनमा हराउने? छक्क पर्नु।
खै मैले त्यस्तै देखेँ, त्यस्तै सुने, अनि त्यस्तै भनेको तपाईँलाई। मैले उल्का लगाएको होइन, के उल्का हुन आँट्यो?
ए त्यस्तै हो नि कहिलेकाहीँ, आफ्नो हितको साथी हो, झझल्को आउँछ होला नि कहिलेकाहीँ। अनि मुना नानीलाई कहाँसम्म पुऱ्याइस् त?
मुनालाई पर चोकसम्म छोडिराखेर आएको नि आमा, अलिक परसम्म पुऱ्याउँछु भनेको मान्नु भएन, उहाँ आफै जान्छु भन्नुभयो, त्यही भएर मैले त त्यहीँसम्म त छोडेर आएँ आमा।
अनि पर गाडीसम्म चढाएर आएको भए त हुन्थ्यो नि, त्यहाँसम्म त पुऱ्याउनु पर्थ्यो। त्यत्तिकै नचढाइ आएको घरमै हुन्थ्यो होला।
अनि मुनाले नै म यहाँबाट आफै जान्छु भन्नुभयो आमा, अनि मैले त त्यहीँसम्म त पुर्याएर फर्केर आएको नि, मान्नु त भएन।
ए मुना नानीले फर्कायो भने त ठिकै भयो नि त, त्यहाँदेखि ऊ गयो भने त फर्कायो, ठिकै भयो नि त।
हो आमा, जानु हो ठिकै भयो, म पनि फर्किँदा रात पर्थ्यो, त्यहीँबाट फर्क्यो, राम्रै पनि भयो।
अनि मदन, त्यो मुनाले केही दुःख सुख यसो कुरा पोखेन तँलाई बाटोमा? खर्च कस्तो पुग नपुग के थियो भनेन तँलाई केही?
खै मसँग त त्यस्तो कुरा केही गर्नु भएन आमा, अब गरेकै भए पनि त मसँग त कहाँबाट छोरा ल्याएर दिनु हो आमा।
खै सहर गएको के कस्तो थियो उसँग, मसँग अलिकति भएको त दिएँ, पुग्छ पुग्दैन हो। मुनालाई नि कति उ भयो होला।
ल आमा, कुराहरू भनेको यस्तै हो। मैले पनि मरिचेको यसो झझल्को देखेँ कि बाटोमा, यसो सम्झिँदा पनि त्यस्तै लाग्यो। यसो म मरिचेलाई एकचोटि खोजेर आउँछु, भेटेर आउँछु कि। बस्दै गर्नु है तपाईँ, म यसो पुगेर आउँछु पारीतिर।
ल ल भेटेर आइज, छ कि छैन हौ बा तँलाई हंसाले बोलाएको।
ओइ चमेली, त्यो मरिचे के भएको होला नि? हामीसँग पो रिसाएर गयो त।
त्यही त,
मुनाको कुरा गर्दा त मरिचे पो चित्त दुखाएर गयो त। त्यसको प्यारो दिदी त्यही नि हामीले के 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 भन्यौँ, लगेर सबै सुनायो होला उसको प्यारो दिदीलाई।
सुनाए के चाहिँ गर्नु त, अब भएकै कुरा त गरेको हो नि। यति बेला त्यसको दिदीलाई गएर मजाले कुरा लाउँदै होला।
त्यही त चम्पा, अब हामी पो के गर्नु, म त टेन्सन लागिरहेछ।
किन चमेली, के को टेन्सन भयो तँलाई चाहिँ फेरि?
किन हुनु र, अब अल्लाहले बैन खोल्यो भने के के हुने हो थाहा छैन।
त्यही त चमेली, अब हामी एकचोटि मुनाको घर जानुपर्छ, के कसो रहेछ बुझ्नुपर्छ नि। अब अल्लाहले पोल खोले हामीले के चाहिँ गर्नु र?
किन चम्पा, के भन्दै जानु र? अस्ति पनि मुनाको ढोकामा च्यार हेर्दा मदन मरिचे सबैले देखो, मलाई त कस्तो लाग्यो अप्ठ्यारो।
त्यही त चमेली, मलाई नि कस्तो कस्तो लाग्यो, लाज पनि लाग्यो।
अब जस्तो लागे पनि, अब अस्ति जे जे भए पनि अब हामीले गल्ती गरिहाल्यौँ, के कसो रहेछ एकचोटि मुनाकोमा गएर बुझेर आऊँ न त। पुतली, ए पुतली,
हजुर।
यहाँ बाहिर आइज त।
किन र मम्मी?
त घर बस्दै गएर हामी एकछिन पारी मुनाकोमा पुगेर आउँछौँ है।
खालि मुनाको घरमा, खालि मुनाको घरमा, मुनाको घरमा चाहिँ के छ र हौ मम्मी त्यति साह्रो?
किन चाहियो तँलाई, जे भए पनि हाम्रो काम छ, तँ को लागि घरमा बस्न छोरी।
म पनि नगएको धेरै भयो, मलाई पनि जान मन लागिरहेको छ।
पहिले हामी पुगेर आउँछौँ, अनि तँ जा न, तँलाई पनि साथीहरू भेट्न मन लागिरहेको होला।
लु चमेली जाउँ।
ल ल जाउँ, ल बस है नानी।
ए चम्पा र चमेली, कतातिर हिँडेको हौ तिमीहरू?
ए मदन, अनि कता हिँडेको?
ए म यता पारीतिर हिँडेको नि, तिमीहरू पनि यतै आउँदो रहेछौ। तिमीहरू चाहिँ कहाँ हिँडेको?
काम छैन, यसो घुम्दै डुल्दै हिँडेको नि।
ए अनि त्यो मरिचेलाई तिमीहरूले देख्यौ कतै?
ए मरिचे त तिमीहरूकोतिरै आएको थियो त, हामीसँग बाजेर आइपुगेको छैन पो।
ए यता हाम्रोतिर त आएन त हौ मरिचे त, कहाँ गएछ त? यसो पारीतिरै छ कि भनेर हिँडेको नि। अनि तिमीहरू चाहिँ खासमा कहाँ हिँडेको त दुईजना? कि कतै के फेरि के च्याउन हिँडेको तिमीहरू? तिमीहरूको त बेहोरा पनि छैन, खालि च्याउँछौ मात्रै। अलिक कहिले कहिले त राम्रो काम पनि गर्ने गर न।
होइन, के भन्नुहुन्छ हौ दाजु, हामी चाहिँ यसो हिँड्दाखेरि च्याउनै हिँडेकै मात्रै हुन्छ। मान्छेलाई भन्थे नि, भन्नु पाए भन्दैमा प्याच्च नभन्नु अरे, बस्नु पाए भन्दैमा थ्याच्च नबस्नु अरे। एकचोटि च्यायो भन्दैमा सधैँभरि च्याउँछ। कहिलेकाहीँ त राम्रै कुरा राम्रै कामले पनि त हिँडेको हुन्छ। त्यसरी जतिखेर भन त्यतिखेर त्यस्तो सोचेर हिँडेको हुँदैन त। त्यति साह्रो पनि नभन्नु न।
एक दुईवटा उखान चाहिँ थाहा रहेछ है, तर खै तिमीहरूको कुरा गरे अनुसार हो नि त, सुध्रेर कति नै कतिलाई माया गरे जस्तो गर्छौ, तर के गर्नु, च्याउन छोड्दैनौ, अर्कालाई भन्न छोड्दैनौ, प्याच्च प्याच्च घोची घोची भन्छौ तिमीहरू। तिमीहरूको कुरा कुन स्तरले विश्वास गर्नु? त्यसैले म चाहिँ अब हिँडेँ, तिमीहरू कहाँ हिँडेको जाऊ।
होइन है चम्पा, यो मदनले भन्न खोजेको चाहिँ के रहेछ हौ? म त कुरो बुझिनँ त। के हामी जहिले तहिले त्यतै कता के के हुन्छ भने के च्याउने मात्रै हिँड्छौँ र? अचम्म छ।
खै मैले नि बुझिनँ के भन्नु खोजेको, जेसुकै भनोस्, जाउँ हामी चाहिँ।
जाउँ जाउँ, अरूले जे जे भने पनि हामी हाम्रो ठाउँमा ठिक छौँ। ओ चम्पा, घरमा त कोही छैन जस्तो छ त, सुनसान छ त। ढोकामा चाबी झुन्डाइराखेको छ।
कहाँ चाहिँ जान्छ र, यतै कतै होला नि। कहाँ चाहिँ जान्छ र, आमा छोरा मात्रै त हो।
खै ढोका त बन्द छ, कता गयो होला मुनाहरू?
खै चाबी लगाएको छ, टाढाकै यात्रा होला बा उसको दिदीको घर पो गयो कि।
साँच्चै उसको दिदी कहाँ गएको होला? एक दिन दुई दिनमै हरायो त।
त्यही त, कहाँबाट आएको थियो, के गर्न आएको थियो, अत्तो पत्तो भएन।
खै यसो हेर्दा त नक्कली जस्तै थियो, कहाँ एकै ठाउँ बसिरहन्थ्यो होला र। गयो होला नि चारै चौसो डुल्नलाई, एक ठाउँमा बस्ने जस्तो थिएन।
अब यहाँ के गर्दै बस्नु र, मुना पनि छैन, अल्लाहलाई हेर्न आएको अल्लाह पनि छैन।
अब पर आमाकोतिर जाउँ चम्पा, बा त्यता पो गएको छ कि?
खै जानु र, म त जान्न चमेली, मलाई त कस्तो लाज लागिराखेको छ, तँ आफै जा।
के अरे म आफै जानु? अनि त चाहिँ नजाने? म पो जानु, त आफै जा अरे। जान्छस् भने हिँड, नत्र म हिँडेको घरतिर।
खै म त अनुहार पनि कसरी देखाउँ भइरहेछ।
कसरी देखाउनु पो? यी यसरी नै देखाउनु नि। लाज लाग्यो भने छोपेर हिँड। मैले भन्नु के छ र? फेरि हामीले त्यस्तो लाजै हुने काम के चाहिँ गरेको छ र?
लु हिँड्न त जाउँ, मुनाको बारेमा यसो आमासँग बुझ्नुपर्छ, बा आमालाई पो थाहा छ कि।
आमा, आमा,
हजुर नानी, को आउनुभयो?
कता हुनुहुन्छ हौ?
ए चम्पा र चमेली पो, नानीहरू यतै आएर बस्छन्।
कता हुनु र आमा? घरैदेखि आएको नि। अनि मुनाहरू चाहिँ कता गएछन्? घरमा ताल चलाइरहेको रहेछ।
ए नानी, तिमीलाई थाहा छैन पो, मुना त सहर पो गएको छ त अल्लाहलाई लगेर, बिचरा उसको नानी बिरामी भएर।
सर किन र आमा? के भयो र कसलाई?
ए नानी, अल्लाह बाबाको दिमागले काम गर्नु छोड्यो अरे, त्यही भएर सहर गएको छ अल्लाहलाई लगेर मुना नानी त।
ए हो र आमा, हामीलाई त थाहा नै पो छैन त।
हो नि नानी, अब कहिले आउने हो हामीलाई पनि थाहै छैन। त्यो मुना नानी बेपत्ता भइसकेछ।
भनेपछि मुना सहर पो गयो? को को गयो कि आमा छोरा मात्रै गयो?
आमा छोरा मात्रै त गयो त, उसको दिदी बनाउँदिने कता गइहाल्यो बिचरा, यसो सहारा त हुन्थ्यो होला मुनालाई दिदी भए त। ए नानी, दिदी बनाउँदिने कामै नलाग्ने खालको रहेछ।
त्यस्तो होइन नि आमा, ल उसको पनि काम थियो कि, ल काम परेर पो जानुभएको हो कि, त्यस्तो नराम्रो सोचेर त भएन नि।
आफ्नै बहिनीको नानी त्यस्तो देखि देखि त नछोड्नु पर्ने नि, होइन आमा?
हुन त हो चमेली बहिनी, तर आफ्नो आफ्नो समस्या हुन्छ, आफूले सोचेको जस्तो कहाँ हुन्छ र। उसको पनि केही समस्या होला, उसलाई पनि त बस्ने मन त थियो होला, तर के गर्नु।
तर के तर, अब त्यस्तै मन थियो भने त बसिहाल्थ्यो नि। अब के कामले गएको हो तँलाई के थाहा?
मैले मुनालाई नै सोधेको, त्यस्तो इमर्जेन्सी केही पऱ्यो अरे जानुभएको, त्यही भएर मैले भनेको हो।
ए त्यस्तो कुरा छोडिदिउँ नानी, भोलि तिज रहेछ, सबैजना आऊ है, हाम्रो घरमा रमाइलो गर्नुपर्छ, बुढाबुढीको मन त बुझ्छ। सबैजना यसो छिमेकीहरूलाई पनि ल्याउनु, गाउँलेहरूलाई बोलाउनु नि, यसरी जानुपर्छ है, आमैकोमा भन्नु है नानी ल।
ए भोलि नै पो तिज रहेछ आमा? त्यसो भने त रमाइलो गर्नुपर्छ नि। बल्ल बल्ल वर्ष दिनमा आएको तिज, यसो सबैजना साथीभाइ मिलेर नाच्नुपर्छ, गाउनुपर्छ।
वर्ष दिनमा आएको चाड, आगो त फेरि को मरिन्छ को बाँचिन्छ, सम्झना पनि त रहिरहेको छ नि।
आमा साह्रै तिर्खा लाग्यो, पानी दिनु न खानु।
ल ल नानी, खाएर जाऊ न अब।
पानी त चिसो रहेछ हौ आमा।
बल्ल नानी बल्ल।
ए भनेपछि तिज त भोलि नै पो परेछ आमा। के गर्नु, मुना भइदिएको कति रमाइलो गर्थ्यो होला, छैन बिचरा।
बा भोलि नै आइपुग्नु सक्छ कि?
लु आमा, त्यसो भने अब हामी जान्छौँ, भोलि आउँछौँ, बेलैदेखि गर्नुपर्छ है रमाइलो भोलि चाहिँ।
ल ल नानी, बेलैमा आउनु है।
गयो है आमा, बस्नु है।
ल ल।
आमा,
के भयो छोरा?
कहिले हिँडिसक्नु हौ? अझै आएन घर।
अझै बाटो लामो छ छोरा, के भयो तँलाई?
मलाई तिर्खा लागेर मर्न लागिसक्यो, यता कतै पानी पाउँदैन।
खोइ नानी, यतातिर पानी पाउँछ कि पाउँदैन मलाई नै थाहा छैन। अब यसो गाउँ घर आएपछि पानी खानुपर्छ नि। हिँड हिँड, अब एकछिन त छ नि।
ल ल आमा, यता कतै एकछिन बसौँ न हौ आमा।
बस्ने र?
अँ
खोइ कहाँ बस्ने र?
यहीँ बस्नु। आमा, हामी कहाँ पुगेर आएको? मलाई त केही पनि थाहा छैन त।
कहाँ हुनु र छोरा, तँलाई अस्पताल लगेर ल्याएको नि। अनि अहिले तँलाई कस्तो छ नानी?
मलाई के भएको थियो र अस्पताल लगेको?
तँलाई केही पनि भएको थिएन, तर त ठिक भइसकिस् छोरा।
आमा, मेरो बाउ चाहिँ कहाँ छ?
खोइ नानी, के भन्नु र तँलाई, अब छ भन्नु भने देखाउन सक्दिनँ, छैन भन्नु भने कसरी भन्नु, त छँदैछस्।
छनु चाहिँ कहाँ छ? तपाईँले छ भन्नुहुन्छ, मैले त्यो बुढालाई कहिले पनि देखेकै छुइनँ। कि मलाई बाउ पनि जन्माउनु भयो आमा?
होइन छोरा, तैँले यस्तो शब्द कसरी भन्न सकिस्? कहिले पनि यस्तो कुरा भन्दिन थिइस् त। तँलाई तेरो आमाप्रति अलिकति नि विश्वास छैन?
मलाई मेरो आमाप्रति धेरै विश्वास छ। तपाईँ कहिलेसम्म यो कुरा लुकाएर राख्नुहुन्छ? एक न एक दिन पक्कै पनि थाहा हुन्छ आमा। म अरू कुरा जान्दिनँ, मलाई मेरो बाउ जसरी भए पनि चाहियो। के सोचेको आमा? मलाई मेरो बाउ जसरी भए पनि चाहिन्छ, म अरू कुरा जान्दिनँ।
यस्तो फोहोरको कुरा गरेर नबस छोरा, बरु घरमा गएर सल्लाह गर्नु कोसिस गर्नु।
आमा, के को आवाज हो यो?
खोइ के को आवाज हो यस्तो, हेरौँ न त एकचोटि। ए बाबु, किन रोको नानी यहाँ जङ्गलमा बसेर एक्लै?
मैले 2 दिनदेखि केही खाएको छैन आन्टी, मलाई पैसा दिन्छ, मलाई भोक लागेर मर्न आँटेको छु।
पठै बरा, तिमी कसको छोरा बाबु? तिमी कहाँबाट आयौ?
खै मेरो बाबुआमै थाहा छैन, मैले यसरी नै माग्दै खाएर हुर्केको।
खोइ बाबु, हामीसँग नि पैसा छैन, हामी पनि सहरबाट आएको, अहिले यत्रो पैसा र भएको यति नै छ बाबु, अब के गर्नु?
जसरी भए पैसा दिनु, मैले खानु पाएन भने मर्छु।
खोइ बाबु, यो झोला दे। यी बाबु पैसा। जाउँ छोरा हामी। लु बस ल बाबु, मसँग त्यति नै पैसा थियो, मैले छोरा, के भयो र तँलाई?
यसलाई पनि हामीसितै लगेर जाऊँ न आमा, यसको पनि बाबुआमा रहेनछ।
खोइ बाबु, ला त हुने हो, तर हामीलाई नै खाना लाउन भ्याउँदैछ, मुस्किल छ। अब उसलाई पनि लगेर कसरी पुऱ्याउनु र? अब उसले त यसरी नै बाटोमा मागेर भए पनि उसको जीवन चलाउँछ होला, हामीसँग लग्यो भने त दुःख पाउँछ होला।
बिचरा टुरो रहेछ, कोही पनि रहेनछ, हामी लगेर जाउँला आमा।
ओइ बाबु,
किन आन्टी?
तिमी हामीसँग हाम्रो घर जान्छौ?
तपाईँको घर? तपाईँको घरमा को को हुनुहुन्छ?
हाम्रो घरमा आमा छोरा मात्रै छौँ बाबु, जान्छौ हामीसँग?
हुन्छ।
आमा, यो दोकानमा पानी मागेर खाऊँ न।
हिँड त, पसलमा गएर पानी मागेर खाऊँ। दिदी, मलाई चिसो पानी दिनुहोस् न। लु हामी गयौँ ल दिदी।
पुतली, ए पुतली।
हजुर मम्मी।
लु निक्ले जाउँ, मैले नि साडी लगाइसकेँ, ढिलो भयो। बिहानै सबैलाई खबर गरेको थिएँ, सबैजना साथीहरू अघि आइसक्यो होला नि, भरे उल्टै हामीलाई कराउँछन्। लु निक्ली जाउँ।
ल ल, चाँडै जानुपर्छ।
चाबी कता छ ढोकाको? साथीहरू सबैजना आइसक्यो होला नि नानी, हामीलाई कराउँछन् होला, ढिलो भयो। चम्पा, ए चम्पा, कता छस्? ठिक परिनस्? आइज आइज, ढिलो भयो जस्तो छ।
ल ल, म आइहालेँ। म अघि ठिक परेको, तिमीहरूलाई पर्खिँदा पर्खिँदा गरेको नि।
ल ल ल, हामी पनि आयौँ, लु जाउँ अब।
ल साथी हो, आज मदनको घरमा तिजको रमाइलो गर्न आएको। कोही पनि अलिअलि मात्रै साथीहरू रहेछन्, कोही रहेनछन्। हामी मात्रै के बस्नु, कोही पनि आएको रहेनछन्। ल जाउँ ल।
होइन आमा, कहाँ जाने भनेको, एकछिन पर्खिन, साथीहरू आउँछन् नि।
एकछिन बसौँ, बा आइहाल्छन्। सबै रमाइलो गर्न आएको, एकछिन रमाइलो गरौँ अनि जाउँ।
सबै नाचगान गरेर जाउँ न त, चम्पा र जमेली आओस्, तपाईँहरू पनि नाचगान गरेर जानु नि त, रमाइलो गरेर। ल ल, सुरु गर्दै गरौँ, चम्पा र जमेली आउँदै आउँछ होला।
ल।